हजुर, नेपालमा आएर मैले ओम हस्पिटलमा फालेको यो दुइटै खुट्टा। मैले उहाँबाट चाहिँ म दबाई गर्नु भनेर अब चल्ने नसक्ने नभएपछि त अनि त्यो चल्ने कुरा त भएन होइन। अनि त्यो पछि चाहिँ अब नयाँ साल 2065 साल नयाँ वर्षको दिनै यो देब्रे खुट्टा त्यतिखेर काटिदियो। जिन्दगी नै गयो क्या जस्तो लाग्यो मलाई। तर
उहाँको पनि यही दाङको घटना हो। उहाँलाई पनि एक्सिडेन्ट भएको थियो। उहाँलाई चाहिँ अहिले धेरै होइन बाहिरबाट धेरै सहयोग आइरहेको छ, धेरै नेपालीहरूले बाहिरबाट सहयोग गर्नुभएको छ। तपाईँ जस्तो व्यक्तिहरू त कृष्ण ओली भाइ जस्तो व्यक्ति धेरै हुनुहुन्छ। तपाईँ त आज हामी यहाँ आइपुग्यौँ, मिडियामा तपाईँ आउनुभयो, धेरै दर्शक तपाईँलाई हेर्दै हुनुहुन्छ, थाहा पाउनुभयो होइन। यस्ता व्यक्ति कति हुनुहुन्छ कति
भनौँ न अब त्यो ब्याङ्क ब्यालेन्स स्यालेन्स त्यो छैन त्यो होइन। अब त्यो सामान्य तरिकाले अब होइन कमाइरहेछ खाइरहेछ, त्यही अब त्यो अब आफ्नो जग्गा छ होइन, त्यो जग्गामा लगाउँछु, अन्नपात पलाउँछु होइन, त्यो खान्छु।
Umang TV, a bunch of entertainment.
एकजना अर्को दाइ पनि यहाँ हुनुहुन्छ, शिविरको लागि आउनुभएको छ, कृत्रिम खुट्टा हाल्नको लागि आउनुभएको छ। सम्भवतः दाइको दुइटै खुट्टा छैन। म एकछिन दाइसँग कुराकानी गर्न चाहन्छु। दाइ स्वागत छ हजुरलाई।
हजुर नमस्कार,
कहाँबाट आउनुभएको? दाइको नाम चाहिँ के? दाइको
देमबहादुर गुरुङ।
दुइटै खुट्टा गुमेको रहेछ, के भएर दाइ?
दुइटै खुट्टा हजुर एक्सिडेन्ट परेको।
केबाट एक्सिडेन्ट पर्नुभयो?
यो एक्सिडेन्ट दुबईमा एक्सिडेन्ट परेको हो। दुबईमा एक्सिडेन्ट पर्दाखेरिमा त्यो फेरि त्यहाँबाट ट्रिटमेन्ट गर्नु म नेपाल पनि आएँ, नेपालमा पनि सम्भव भएन। पछि नेपालमा फालेको यो खुट्टा चाहिँ त्यो 65 सालतिर फालेको, अहिले यत्रो धेरै वर्ष भयो। तर मैले एकचोटि फेरि पछि म पोखरा हरिखरुवा पनि गएर म कृत्रिम खुट्टा हालेको थिएँ। त्यो पछि अनि फेरि खुट्टा हाले जुन 72 साल त्यो भुइँचालो बेसरी चल्यो, त्यतिखेर अब त्यो 1-1.5 महिना 3 महिनासम्म त म बारीमै सुत्ने, बारीमै खाने, बारीमै बस्ने गर्थेँ। त्यहाँबाट खुट्टा हाल्नै छोडिदिएँ। त्यहाँपछि फेरि म त्यो खुट्टा पछि त्यो उ गरेन। अब बसेँ घरमा, अब घरेसी काम हुन्छ, घर मेरो पहाडमा हो है, बसेर काम गर्नुपर्छ। अब त्यो खुट्टा लगाएर हिँड्ने मात्रै त्यो मेरो त्यो उ भएन। अनि फेरि एकचोटि फेरि
पहाडमा त व्हिल चेयर पनि चलाउन गाह्रो छ।
हुलचेयर त हुलचेयर अङ्गनमा त आँगनमा चल्छ, चल्नु चाहिँ अङ्गनमा त चल्छ। पोखरा हरिखरको संस्था त्योबाट दिएको थियो मलाई एउटा हुलचेयर, त्यो अहिले हुलचेयर पनि पुरानो भइसकेको छ।
अनि दादा मैले सोधिहालेँ हजुरलाई, अब धेरै नेपालीहरू बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कमाउनको लागि जानुभएको छ है। कतिको लास बाकसमा आउँछ, कोही होइन, कोही जिउँदो पनि फर्किनुहुन्छ, कोही रोएर फर्किनुहुन्छ, कोही त राम्रै तरिकाले फर्किनुहुन्छ। तपाईँ चाहिँ अब तपाईँ विदेशमा गएर तपाईँको दुइटै खुट्टा होइन काटेर फर्के, के भएको थियो त विदेशमा तपाईँलाई?
विदेशमा जस्तै अब म अब कन्स्ट्रक्सन लाइनमा गर्थेँ, गल्फ पोस्टको कन्स्ट्रक्सन लाइनमा गर्थेँ काम। अब त्यस्तो गर्दाखेरिमा बिहान 7 बजे म ड्युटीमा गर्थेँ। ड्युटीमा जाँदाखेरिमा बिहानै एक सौ मिटरको डाँडोमा परेको दैनी खुट्टा। अनि पछि 8:30 बजीतिर म हस्पिटल पुगेँ। हस्पिटलसम्म म कराउँदै गएँ। अब त्यतिखेर एउटा लमजुङ गरिब गरम बेसीको एउटा मेरो साथी पनि थियो, त्यो म सँगसँगै काम गर्ने, ऊ पनि साथमा गयो। त्यहाँबाट पछि म त्यो ऊ भएर राति 10 बजे अपरेसन सकिएपछि 10 बजे राति बिउज्यो, भोक लागिरहेको छ, खानासाना मागेर खायो। अनि पछि यस्तो बिहान उठेर ऊ हेर्दाखेरिमा जुन भाँचेको मात्रै खुट्टा थियो त्यो चाहिँ चल्दै चलेन, जुन नभाँचेको जुन ढुट्टै भएको त्यो चाहिँ चल्यो। अनि त्यो पछि त्यहाँबाट सर्कुलेसन नभएको होला भन्ने थालेँ। अनि त्यो भन्दा भन्दै पछि 3 महिना बित्यो, तर खुट्टै चल्ने सुरै भएन। अनि त्यो फाल्नुपर्छ भन्नु थालेँ। अनि त्यहाँबाट मैले फेरि त्यही पनि नेपालमा पनि राम्रो राम्रो डक्टर छ, गएर हुन्छ भन्दा भयो भन्दा भयो भयो भनेर म नेपाल आएर ट्रिटमेन्ट गर्न थालेँ बिएमबीमा।
नेपालमा आएर ट्रिटमेन्ट गर्नुभयो, त्यो बेलासम्म खुट्टा तपाईँको दुइटै चल्थेन?
हजुर, दुइटै खुट्टा थियो, तर दैनिक खुट्टा चल्थ्यो, हल्का चल्थ्यो। देब्रे खुट्टा चाहिँ अब त्यो सर्कुलेसन, अब त्यो जुन अब सर्कुलेसन नभएपछि त अब जुन अब चल्ने नसक्ने नभएपछि त अनि त्यो चल्ने कुरा त भएन होइन। अनि त्यो पछि चाहिँ अब नयाँ साल 2065 साल नयाँ वर्षको दिनै यो देब्रे खुट्टा त्यतिखेर काटिदियो। काटेर फालिदियो ओम हस्पिटलमा सरेपछि। अनि ओम हस्पिटलमा त्यहाँ के अरे डाक्टर अजुराज भण्डारी भन्ने हड्डी सम्बन्धीको मेन डक्टरहरू थियो। अनि उसले अनि त्यहाँ फाल्नुपर्छ, यो हुँदैन भन्ला, मैले त्यो फालेँ। अनि यो दैनिक खुट्टा 80% ग्यारेन्टी दिएको थियो। त्यो ग्यारेन्टीमा पनि ठिकै थियो। घर जब अब घरमा पहाडमा होइन, अब गारा माटोको घर हुन्छ, अनि सुत्दाखेरिमा बिहान यसो उठ्दाखेरिमा जस्तो अब त्यो रड चाहिँ अब त्यो गाराको उसमा पसेछ क्या, त्यो गाराको उसमा पस्दाखेरिमा अनि यसो मसार्छु केही भेट्दैन। अनि उठ्छु भन्छु उठ्नु सक्दैन, अब त्यतिकै डाइरेक्ट उठ्नु नसक्ने। अनि यस्तो कोल्टे परेर उठ्नु खोज्दाखेरिमा त्यो खुट्टै फर्केन। अनि पछि यसो अनि के भयो भने अलिक बल गऱ्यो, अनि घडा गुडो गऱ्यो, त्यो रडको जुन हड्डीको साइडमा नै फेतेमा नै भाँचेछ रड फेरि। अनि खुट्टा त जुन अब त्यो उसो हड्डीमा त्यो जोडेको जोड्नै लगाइसकेको खुट्टा होइन, त्यो फेरि भाँचेपछि त्यो तल ताने तलै माथिको माथि हुन थाल्यो। फेरि पछि म त्यो हस्पिटलमा फेरि ओममा फर्केँ। ओममा फर्किँदा त्यतिखेर फेरि जुन मेन डक्टर मलाई हेर्ने अशोकराज भण्डारी भन्ने ऊ फेरि एक्सिडेन्ट पर्नु भएको रहेछ। अनि त्यो भएर अर्को डक्टर थियो नवीन भन्ने, अनि त्यो पनि उसको हड्डी सम्बन्धी नै उसले चाहिँ त्यहाँबाट रड हालेपछि हुन्छ भने फेरि मैले रड हालेँ, रड हाले पनि पछि भएन। नभएपछि अनि यो भदौतिर चाहिँ मैले त्यो खुट्टा पनि फालिदिएँ। अनि दुइटै खुट्टा फालेपछि अनि त्यहाँबाट म त्यत्तिकै बसेँ घरमै होइन। अब घरमै बसेँ, अब जस्तै अब भनौँ पिँढीबाट तल भुइँमा पनि झर्न सक्ने अवस्था त्यस्तो भयो। पछि त्यहाँबाट त्यो बानी हुँदा हुँदा अनि त्यहाँबाट पछि त्यो झर्ने हुलचेयरमा आफै बस्ने अनि त्यसै गर्न थालेँ। अनि त्यसै गर्दा गर्दा अनि त्यहाँबाट यसो दिसा पिसाब आफै उ गर्ने भयो। अनि त्यहाँबाट पछि गर्दा गर्दै अनि त्यो बानी लाग्दै लाग्दै जाँदाखेरि अब बारीमा पनि यसो होइन झारसार यताउता त्यो फाल्न सक्ने पनि भयो होइन। अनि त्यो भइसकेपछि अनि एकचोटि त खुट्टा त लगाएर भयो भने हुन्छ भन्छ धेरै जसो मान्छेले भन्न थाल्यो। त्यहाँबाट म फेरि जुन त्यहाँ पहिला सुरुमा त्यहाँ विदेशी त्यो कम्पनीबाट नै त्यो 2 लाख 2.5 लाख रुपियाँ पैसा छोडेको थियो एउटा खुट्टाको लागि, यो देब्रे खुट्टालाई मात्रै। अनि त्यो अर्को खुट्टा चाहिँ पछि ऊ गर्छ भन्दै थियो होइन। अनि त्यो पछि त्यो ऊ भइसकेपछि अनि त्यो खुट्टालाई मैले 2.5 लाख रुपियाँ मैले त्यो काठमाडौँको गौशाला मन्दिरभन्दा भित्री साइडमा गौशाला होइन, पशुपति गौशालाभन्दा अलिक तल्लोपट्टि साइडमा त्यो बगेश्वरी मन्दिरभन्दा भित्रपट्टि साइडमा त्यहाँ एउटा कृत्रिम हजुर त्यहाँ कृत्रिम अङ्ग बनाउँदो रहेछ। त्यहाँको मान्छे उसँग गरेर रिलेसन गरेर त्यहाँबाट चाहिँ त्यो 2 लाख रुपियाँमा एउटा रड र ऊ मात्रैमा ऊ भयो। अनि त्यो पछि त्यो एउटा खुट्टा मात्रै हालेर त त्यो त हिँड्ने कुरा त भएन, पछि ब्यालेन्स भएन। अनि त्यो घरमा ल्याएर त्यो खुट्टा थन्क्याएँ। पछि फेरि सरी पछि फेरि त्यहाँबाट त्यो ऊ भइसकेपछि म फेरि मेरो दाइहरू अब होइन यता त्यो हिँडिरहन्थ्यो त्यो काठमाडौँतिर ठुल्बा छोराहरू। अनि त्यहाँबाट त्यो काम विशेष पर्दाखेरिमा उसको छोरा त्यो के अरे साउदीमा कता जान थियो। अनि त्यतिखेर उसको साथीको उनी एउटै रहेछ, त्यो उसको त्यो साथीको मम्मी चाहिँ त्यो गौशाला पशुपति गौशाला धर्मशालाको त्यो उसमा माडवाडी के अरे यस्तो कृत्रिम अङ्ग हाल्ने ठाउँमा त्यहाँ काम गर्दो रहेछ होइन। अनि त्यहाँ काम गर्दो रहेछ। अनि त्यहाँबाट मेरो दाजु पछि ऊ भयो। त्यहाँबाट मैले गएपछि फेरि गएर खाना बस्न चाहिँ सबै पैसा लाग्ने होइन त्यो खुट्टा मात्रै। अनि त्यहाँबाट बसेर अनि त्यहाँ 2-4 दिन प्र्याक्टिस गरेँ त्यहीँ। त्यहाँबाट फेरि म घरमा आएँ। घरमा आएर म यस्तै यो बाँसको जस्तै यो टहरा बनाएँ होइन, आँगनमै आफ्नै आँगनमा साइडमा यस्तो बनाएर त्यहाँ पनि हिँड्न थालेँ। त्यो हिँड्दा हिँड्दा त्यो पनि त्यसले पनि भएन। त्यहाँबाट पछि म फेरि त्यत्तिकै बस्न थालेँ त्यत्तिकै। अनि घरमै अब घरेसी कामहरू हुने होइन, बालबच्चा पनि भएको मान्छे होइन, अब त्यो बालबच्चाहरू स्याहारमार गर्दा खानासाना उनीहरूलाई बनाएर दिँदा होइन अरू परिवारले त अरू काम गर्न पायो, त्यो हुन थाल्यो। त्यसो हुँदा हुँदा पछि अनि एकचोटि फेरि अनि जुन अब यो रिसोर्ट अब दमौलीमा त्यहाँ रिसोर्ट ऊ छ, त्यहाँबाट यो अपाङ्ग रिसोर्ट, त्यहाँबाट म फेरि पोखरा हरिखर्कमा गएँ। त्यहाँ पोखरा हरिखर्कमा त्यो 2071 सालमा त्यतिखेर मैले खुट्टा हालेँ फेरि त्यो।
खुट्टा त अब अहिले पनि तपाईँ खुट्टा हाल्नको लागि यहाँ आउनु भएको छ उताबाट।
हजुर हजुर
तर के कुरा बुझ्न चाह्यो भने मैले दुबईमा हुँदाखेरि तपाईँलाई जब त्यस्तो भयो नि घटना घटिसके पछाडि उताबाट तपाईँलाई कुनै प्रकारको क्षतिपूर्तिहरू केही दियो कि दिएन उताको?
हजुर क्षतिपूर्ति भन्ने त्यो एउटा ट्रिटमेन्ट खर्च भयो, त्यही हो।
भनेपछि तपाईँको ट्रिटमेन्ट खुट्टा हाल्ने खर्च कि मतलब यो काटेर कस्तो ट्रिटमेन्ट भन्नाले कस्तो काटेर?
हजुर
हजुर
होइन, जस्तै अब म खासमा म भन्नु त अब म नेपालमा चाहिँ म दबाई गराउनु भनेर आएको, ट्रिटमेन्ट गराउनु भनेर आएको। वहीँ मैले खुट्टा त वहाँ फालेको होइन, मैले दुइटै खुट्टा नेपालमै आएर फालेको हो। हजुर, नेपालमा आएर मैले ओम हस्पिटलमा फालेको दुइटै खुट्टा। मैले वहाँबाट चाहिँ म दबाई गर्नु भनेर आएको हो क्या।
दबाई गर्नको लागि यहाँ आउनुभयो र दबाई गर्नको लागि खर्च चाहिँ उस कम्पनीले चाहिँ कति जति लाग्यो तपाईँलाई त्यो बेला चाहिँ खर्च?
खर्च चाहिँ वहाँ कम्पनीले लगभग त्यो बेलाको जमानामा भनौँ न अब त्यो 4-5 लाख जति त्यो दबाई सबै यताउता खुट्टा सुट्टा होइन, अब त्यो खाना बस्न त्यो सबै गर्दाखेरि 6-7 लाख जति त्यति ऊ भयो।
दाइ चाहिँ विदेशमा कमाउनु भनेर जानुभएको, आफ्नो बालबच्चा पनि थिए होइन, आफ्नो परिवार सबै थियो। तपाईँले पैसा ल्याउनु ठाउँमा चाहिँ तपाईँले आफ्नो दुइटै खुट्टा गुमाएर आउनुपर्ने अवस्था तपाईँलाई जुन पर्यो, त्यो धेरै नेपालीहरूलाई, धेरै कमै नेपालीलाई पर्छ यो कुरा चाहिँ। एकदमै दुःखद घटना घटेको थियो तपाईँलाई। त्यस्तो बेला चाहिँ कस्तो लाग्यो विदेशमा एक त अर्काको देशमा बसेर काम गर्नुपर्ने अवस्था होइन, साहुको ऋण तिरेर विदेश जानुपर्ने अवस्था, त्यहीमाथि आफ्नो दुइटै खुट्टा गुमाउनु पर्ने अवस्था दाइ, यो सबै चाहिँ यस्तो हेर्दाखेरि आफूलाई पढ्दाखेरि दाइ कस्तो लाग्दो रहेछ विदेशमै रहँदाखेरि तपाईँलाई त्यो बेला चाहिँ, त्यो दुःखको बेलामा?
त्यो 63 साल जेठको त्यो 12-13तिर म उडेको होइन। अब यहाँ नेपालबाट, नेपाल एयरलाइन्स ढाका एयरलाइन्सबाट गएको म काठमाडौँबाट होइन। त्यतिखेर अब जाँदाखेरिमा मलाई त त्यतिखेर त अब लै लै थियो, रमाइलो लागेको थियो होइन। गएको 18 महिना जब त्यो एक्सिडेन्ट परेपछि अनि कस्तो लाग्यो, जिन्दगी नै मेरो खत्तम गयो जस्तो लाग्यो कि। अब दुईवटा छोरा थियो त्यतिखेर मेरो घरमा है, दुईवटा छोरा मलाई त्यति घरमै मलाई आनन्द थियो। तर म त्यो लैमा अब सबै कमाउँछ कमाछ कमाछ भन्ने त्यस्तो लयमा गएको। आखिरीमा जाँदा गएको 18 महिनामा यसो ठ्याक्क एक्सिडेन्ट पर्दाखेरिमा कस्तो जिन्दगी नै गयो कि जस्तो लाग्यो मलाई। तर वास्तवमा होइन रहेछ, जिन्दगी भन्ने कुरा त जस्तो गरे आफूले त्यो खेलाइरहने भयो भने जस्तो जसरी खेल्दै जान्छ त्यसरी नै ऊ
त्यो बेला दाइलाई अलिकति त्यो बेला पक्कै पनि आफूसँग भएका दुईवटा खुट्टाहरू जाँदाखेरि घुम्दाखेरि होइन, अब कमाउने मान्छे घरमा तपाईँ नै हुनुहुन्थ्यो होइन, त्यो सबै कुराहरू होइन सोचेर चाहिँ तपाईँलाई दुःख लाग्यो। त्यस पछाडि त सधैँभरि दुःखमा बसेर पनि भएन होइन। त्यसपछि बिस्तारै बिस्तारै हजुर बिस्तारै आफूलाई पनि सम्हाल्दै होइन अगाडि बढ्दै जानुभयो। अनि आफूलाई यस्तो बेला दुःखको बेला चाहिँ सम्हाल्नको लागि अलिकति आफूलाई भित्रैबाट हुन्छ नि जागरुक ल्याउनको लागि, उत्सुकता ल्याउनको लागि, प्रेरणा ल्याउनको लागि होइन, खुसी बनाउनको लागि चाहिँ के के गर्नु पर्दछ दाइ, के सोच्नु पर्दछ दिमागमा चाहिँ?
वास्तवमा मैले चाहिँ यस्तो के लाग्थ्यो जस्तो लाग्थेन। मेरो घर चाहिँ दलान पनि छ होइन, म दलानमा यस्तो एक्सिडेन्ट भएर पछि अब म नेपाल आएर त्यो ऊ भएपछि म दलानमा बस्थेँ। बिहान एकचोटि चाहिँ दलानबाट चाहिँ म सबै यता बारी बारी हेर्ने होइन, यसो गाउँघरतिर यसो हेर्ने, अनि त्यहाँबाट पानी सट्ट पानी खाएपछि अनि त्यहाँ एकछिन त्यो हाँसो नआउँदा पनि यसो हाँस्ने कि आफै। अहिले त्यो छोराछोरीलाई के जिस्काएर हुन्छ कि के गरेर हुन्छ होइन, त्यो हाँस्थ्यो कि। अनि त्यहाँ हाँसेपछि चाहिँ अनि त्यहाँबाट त्यो पछि अनि त्यहाँबाट होइन उनीहरू अब सबै अब बच्चाहरू अब थियो होइन, कोही अब स्कुल जाने, कोही के भन्ने, अब त्यो कसैले के खाने भन्ने, कोहीले के खाने भन्ने, अनि त्यहाँबाट त्यो झरेर आफै होइन झरेर अनि त्यहाँबाट टक्क बनाएर उनीहरूलाई खानेर पठाइदिएपछि अनि त्यहाँबाट आफू एक्लै भयो हुन्छ नि त। त्यहाँबाट पछि त अब फ्यामिली पनि सबै अब घाँसपातमा जानु पऱ्यो होइन, काम काममा गइसकेपछि त अब एक्लै भए त्यहाँ च्याङ्ग लाग्ने कि। अनि च्याङ्ग लागेपछि त अब उडास लाग्ने, त्यहाँबाट त होइन त्यति के बसिरहने, बरु बारीतिर एकछिन गयो भने त अलिकति झार फालिदियो भने पनि होइन कता न कता हुन्छ भनेर अनि मैले दुईवटा चकडी चाहिँ इस्तेमाल गरेर अनि बारीतिर गयो। अनि त्यहाँबाट ठ्याक्क 11-12 बजी ठ्याक्क आयो, अनि फेरि खानासाना बनाएर खायो, एकछिन आराम गऱ्यो, अनि फ्यामिलीसँग अनि कोही बेला
तपाईँको पहिल्यै बिहा भइसकेको थियो, श्रीमती अहिले तपाईँसँग हुनुहुन्छ कि?
मसँग हुनुहुन्छ।
श्रीमतीले कहिले हुन्छ नि अब खुट्टा यस्तो भइसके पछाडि छोडेर जान्छु भनेर यताउति त्यस्तो कहिले के भन्नु?
त्यस्तो कुराहरू हाम्रो त्यो उसमा कहिले हुँदै हुँदैन, त्यस्तो उनी हुँदैन, त्यो कुरा पनि त्यस्तो गर्दा पनि गर्दैन। हाम्रो
सपोर्ट गर्नुभएको छ तपाईँ श्रीमतीले?
ठ्याक्क एकछिन भेट हुने थाहा, भेट भइसकेपछि चाहिँ मजाक चल्छ क्या। मजाक भनेको अब त्यो हाँसेर होइन, कहिले के भन्ने कहिले के भन्ने, त्यो त्यतिकै चल्छ क्या, हाँसिरहने हाँस्ने त्यस्तै।
दाइको जुन एउटा हौसला देखेर चाहिँ मलाई पनि एकदमै खुसी लाग्यो। यस्तो अवस्थामा पनि तपाईँ हाँसिराख्नु भएको छ, फेरि हाँस्नु पनि पर्छ दाइ। तपाईँले युट्युबहरू यताउति कति हेर्नुहुन्छ, सोसियल मिडियाहरू, फेसबुक हेर्नुहुन्छ?
मैले केही हेर्दैन अहिले। मैले
तपाईँ जस्तै भएको एकजना एकदमै अहिले एकदमै धेरैको माझमा जानुभएको छ, धेरै चर्चित हुनुभएको छ, कृष्ण ओली भाइ भन्नुहुन्छ है, रूपा ओली भाइ भन्नुहुन्छ। तपाईँलाई म फोटो देखाउँछु दाइ, ल उहाँको फोटो देखाउँछु। उहाँलाई पनि तपाईँको करेन्ट काम गर्दा गर्दै 21 वर्षको उमेरमा अथवा 21-22 वर्ष कति वर्ष हुनुहुन्थ्यो, काम गर्दा गर्दै उहाँको पनि यही दाङको घटना हो, उहाँलाई पनि एक्सिडेन्ट भएको थियो। उहाँलाई चाहिँ अहिले धेरै होइन बाहिरबाट धेरै सहयोग आइरहेको छ, धेरै नेपालीहरूले बाहिरबाट सहयोग गर्नुभएको छ। तपाईँ जस्तो व्यक्तिहरू त कृष्ण ओली भाइ जस्तो व्यक्ति धेरै हुनुहुन्छ। तपाईँ त आज हामी यहाँ आइपुग्यौँ, मिडियामा तपाईँ आउनुभयो, धेरै दर्शक तपाईँलाई हेर्दै हुनुहुन्छ, थाहा पाउनुभयो होइन, यस्ता व्यक्ति कति हुनुहुन्छ कति हुनुहुन्छ। पक्कै तपाईँलाई एकछिन कृष्ण ओली भाइको अवस्था म देखाउँछु हजुरलाई कस्तो भएको थियो भनेर। तपाईँहरू जस्तै दुई तिनजना, एकजना हरिकाजी हुनुहुन्छ खोटाङको र एकजना चाहिँ उता बुद्धिमान हुनुहुन्छ नेपालगञ्जको होइन, तिनजना हुनुहुन्छ। हेर्नु है म कस्तो कस्तो भएको थियो उहाँको बिचरा। उहाँको चाहिँ उहाँ वाइफ हो, यो उहाँको वाइफ होइन, उहाँको वाइफ हो, भर्खरैको दुईजना भर्खरैको हुनुहुन्छ होइन। उहाँ चाहिँ कामको सिलसिलामा पढाइ सिद्धिएर, खालि इलेक्ट्रिक इन्जिनियर हुन्छ नि विद्युत सम्बन्धी, यो चाहिँ पढाइ सिद्धिएर उहाँ कामको लागि जानुभएको थियो होइन, फिल्डमा जानुभएको थियो। र त्यो माथिको 11,000को भोल्ट हुन्छ नि माथि, त्यहाँबाट करेन्ट लाग्यो। करेन्ट लागिसकेपछि हेर्नु कस्तो भयो उहाँको अवस्था है। यो हात यस्तो छ, यो खुट्टा यस्तो भयो होइन, अब यो खुट्टाले काम गरेन, यो पनि खुट्टाले काम गरेन होइन, यो हात एउटा हात काटिसकेको थियो हेर्नु है। यस अनि त्यस पछाडि उहाँ पहिला यस्तो हुनुहुन्थ्यो होइन, पहिला यस्तो हुनुहुन्थ्यो। पछि चाहिँ उहाँको अवस्था यस्तो यस्तो भयो हेर्नु है, यो पनि हात काटियो। अनि अहिले यस्तो भयो, डक्टरको बेला, हस्पिटलको बेला यस्तो थियो। तपाईँलाई फुल देखाउँछु अहिले हस्पिटलमा बसिरहेको अवस्था। अहिले उहाँको अहिले चाहिँ उहाँको यस्तो छ, एउटा खुट्टा छैन होइन, यस्तो छ। अहिले पनि उहाँ पनि मिडियामा आएर अहिले कृत्रिम खुट्टा हुन्छ नि, उहाँको लागि पनि फेरि धेरै खर्च लाग्दो रहेछ। अब यो खुट्टा पनि त क्वालिटी हुन्छ नि त। अहिले यस्तो छ।
उहाँले चाहिँ अब अलि राम्रो क्वालिटीको खुट्टाको लागि चाहिँ धेरै खर्च लाग्दो रहेछ। पछि यो यस्तो घटना मिडियामा देखिसकेपछि धेरैजनाहरू रुनुभयो होइन, धेरैजनाले सपोर्ट गरिराख्नु भएको छ। तपाईँको के कस्तो छ त, जस्तो तपाईँको पारिवारिक अवस्था कस्तो छ, मतलब योभन्दा पनि अझै राम्रो खुट्टा हाल्नको लागि तपाईँले केही सोच्नु भएको छ कि छैन?
यस्तो मेरो पारिवारिक अवस्था अब अलिक कमजोर भन्दा नि अब सामान्य तरिकाले चलिरहेको छ होइन। त्यस्तो अब त्यो भनौँ न अब त्यो ब्याङ्क ब्यालेन्स त्यो छैन होइन। अब त्यो सामान्य तरिकाले अब होइन कमाइरहेछ खाइरहेछ, त्यही अब त्यो अब आफ्नो जग्गा छ होइन, त्यो जग्गामा लगाउँछु, अन्नपात फलाउँछु होइन, त्यही खान्छु अनि त्यही गरिरहेको छु। अहिले चाहिँ त्यस्तै चलिरहेछ। तर मैले चाहिँ अब खुट्टा चाहिँ कसरी लाउने भन्ने कुरा भन्दा पहिला मेनमा चाहिँ अब मैले अहिले सोचिरहेको छु, म जुन अब अहिले मलाई यो खुट्टा कृत्रिम अङ्ग हाल्नु लागेको छ नि होइन, तर यो यसमा हालिदिएर मैले चाहिँ यहाँ त्यो प्र्याक्टिस गरेर चाहिँ अनि पछि त्यहाँबाट ऊ हुँदै गयो भने पछि केही न केही चाहिँ चेन्ज चाहिँ रूप हुन्छ नि त, चेन्ज गर्ने रूप हुन्छ नि। अब जस्तै भनौँ न अब यसले अलि राम्रोसँग ऊ हुँदै गयो भने त पर्फेक्ट हुँदै गयो भने त अनि अर्को किनभने अब अरू अरू ठाउँमा पनि हुन्छ होइन, त्यस्तो ऊ गरेर त्यहाँबाट हाल्नु पनि सकिन्छ होइन। अब कुनै कुनै अब त्यो सहयोगी संस्थाहरू पनि हुन्छ होइन, त्यो अब त्यस्तो अब त्यो आफूले खोज्नु पऱ्यो होइन। अब त्यो सबै त्यो त्यस्तो सोचाइ चाहिँ छ, त्यस्तो अहिले चाहिँ जो चाहिँ अब यो अङ्ग यो कृत्रिम अङ्ग हालेर चाहिँ अब चाहिँ यस मेनमा चाहिँ म हिँड्न सकौँ कि भनेर हो कि। अब त्यस्तै अब मेरो घर अब पाहाडमा छ होइन, जस्तो अब त्यो पाहाडमा भने म त्यो अहिले अङ्गनामा नै यसो त्यो आँगनमा होइन हिँडेर यसो प्र्याक्टिस गर्दै गर्दै पछि होइन अब त्यो भविष्यमा धेरै के के हुन्छ के के हुँदैछ अब बाँचे त धेरै छ नि, लामो छ आयो तर मरे पो एकैछिन भन्छ, तर बाँचुन्जेलसम्म त केही न केही त गरिरहनुपर्छ क्या जस्तो लाग्छ।
पक्कै पनि दाइको यो एकदमै खुसी होइन, हर्ष उल्लास देखेर साँच्चीकै हाम्रो दर्शकहरू पनि एकदम खुसी हुनुभएको छ होला। यसरी नै तपाईँ खुसी रहनु होला दाइ, सुखी रहनु होला। यहाँ चाहिँ तपाईँ खुट्टा हाल्न आउनु भएको छ होइन, अब आज तपाईँले खुट्टा पनि हाल्नुहुन्छ, कृत्रिम खुट्टा हाल्नुहुन्छ। खुट्टा हालिसके पछाडि को अनुभव कस्तो होला, कि तपाईँले केही सेयर गर्न चाहनुहुन्छ, के कस्तो अनुभव लिनुभएको छ तपाईँले?
अनुभव चाहिँ अब त्यस्तै अब पहिला हालिसकेपछि चाहिँ अब मैले चाहिँ अब जस्तै अब सोचाइ चाहिँ मेरो चाहिँ अहिले खासै त्यस्तो ऊ नै केही पनि छैन होइन। जस्तै अब मैले चाहिँ अब यो अङ्ग हालेर चाहिँ कृत्रिम अङ्ग हालेर चाहिँ मैले पहिला चाहिँ हिँड्न सकोस् कि म त्यस सोचिरहेको छु कि हिँडेर चाहिँ, किनभने अब यसो गाउँतिर यसो एउटा दुइटा घरमा पुग्न सके पनि होइन, साथीभाइलाई बोकेर लग्दैन त्यहाँसम्म भन्नु त परेन नि, त्यो आफै जान सक्ने भयो नि त। कोही बेला केही काम पऱ्यो भने होइन ल आफै लेखेर लेखेर पारेर गयो भने त्यो पनि ठिकै भयो। अनि साथीहरूलाई कोही त अब त्यो साथीहरू कोही बेला त कोही आउँदै आउँदैन, कोही पनि नआए बेलामा त्यो आफ्नो काम परिराख्यो भने त अनि त्यहाँ अप्ठ्यारो पर्छ नि त, अब कि बोलाउनै पऱ्यो त्यो हुन्छ। त्योभन्दा पहिला चाहिँ मेरो अहिले सोचाइ भनेको त्यो कृत्रिम अङ्ग हालेर जस हिँड्न सकोस् म त्यही सोच्दैछु।
तपाईँको सोच एकदमै पुरा हुनेछ दाइ, हजुरलाई धेरै धेरै धन्यवाद है।
हस्, नमस्कार।